एकछिन एकछिन राखिदिनु मेयर साहब, सबैतिर हेर्नु, सबैतिर हेर्नु। मेयर साहब,
आशा त मैले जहिले पनि गरिनँ।
धरानलाई पानी दे।
कहाँ हो?
हातमा रित्तो गाग्रो बोकेर मेयर हर्क साम्पाङ यति बेला अगाडि लम्किराख्नु भएको छ। उहाँलाई
म जति स्टन्ट सबैले गरिदिए त यो देश के हुन्थ्यो होला?
मेयर साहब, तपाईँ 1 बजे नै यहाँ आउने सेड्युल रह्यो।
धरान आउनु न, धरान आउनु न, मैले स्ट्यान्ड गरेर के के गरेको छु होइन?
मेयर साहब,
त्यतिको स्टन्टहरू सबैले गरिदिए त होइन? 2 वर्ष 6 महिनादेखि ढुङ्गा बोकेर दुनियाँभरको गरेर चाहिँ नि है नगरपालिकाको काम बाहेकै फेरि एक्स्ट्रामा त्यसरी स्टन्टहरू सबैले गरिदिए त क्या। सङ्घीय सरकारबाट बजेट लानको लागि मैले के के गर्नुपर्ने हो? हिजो निवेदन लिएर आएँ, थुप्रैचोटि धाएँ होइन, तर म कसैको होइन त्यो के जति मोल्न चाहिँ सक्दिनँ है।
मेयर साहब, जस्तो कि तपाईँ
अधिकार हो, विकास भनेको धराने जनताको अधिकार हो, नेपाली जनताको अधिकार हो, त्यो अधिकारलाई लिनलाई आएको। मेयर स्वतन्त्र भन्दैमा हेला गर्नु हुँदैन। मेयर पनि म पनि नेपाली जनताले चुने हो है, अरूले चुने होइन, नेपाली जनताले चुने हो। अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम सञ्चारमा यसरी बोल्नुभयो 50वटा क्यामेरा अगाडि होइन, अनि भरे हेर्दा चाहिँ होइन रहेछ कि। साङ्केतिक आन्दोलन लिएर, एकल आन्दोलन लिएर चाहिँ म आएको। खानेपानीको प्रोजेक्ट मागेको 3 वर्ष जति भइसक्यो र सरकारले चाहिँ बारम्बार हुन्छ हुन्छ भन्दै ढाँट्दै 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 आइराख्नु भएको छ। त्यसले गर्दाखेरि अब मैले मात्रै कोसिस गरेर हुँदैन, मैले त मेरो काम गरिराखेकै छु। सङ्घीय सरकार, केन्द्र सरकारले पनि धरानलाई खानेपानीको लागि चाहिँ नि प्रोजेक्ट दिनुपर्छ भनेर मैले यसपालि चाहिँ साङ्केतिक आन्दोलन लिएर, एकल आन्दोलन लिएर चाहिँ म आएको छु।
जस्तो कस्तो हुन्छ तपाईँको आन्दोलन?
अब यो लगेर चाहिँ भेट्नु छ
को कोलाई भेट्नुहुन्छ?
खानेपानी मन्त्री, अर्थमन्त्री हो।
धरानदेखि गाग्री
यस्तो छ, अब धरानमा खानेपानीको समस्या हो, त्यसलाई अब मेरो तर्फबाट, मेरो स्केलबाट मैले होइन सबै थोक गरिसकेँ। 9-10वटा खोलाको पानी लिएर मैले खुवाइराखेको छु अहिले। तर केन्द्र सरकारले चाहिँ अहिलेसम्म एकै पैसा पनि छुट्याएको छैन, प्रोजेक्ट पारिदिएको छैन। म निर्वाचित भएर आएको चाहिँ नि 2.5 वर्ष प्लस भइसक्यो, अझैसम्म पनि उहाँहरूले ध्यान नदिएको कारणले गर्दाखेरि धरानलाई जुन हेला गरेर राखेको छ, त्यसो भएको कारणले गर्दाखेरि त्यो गर्न पाइँदैन भनेर ध्यान आकर्षण गराउन आएको।
तपाईँ आएकै कारणले सङ्घीय सरकारले हेप्यो भन्ने लागेको छ?
यस्तो छ, नहेपेको भनेदेखि त पहिल्यै दिनुपर्ने होला नि त होइन? कहाँ मैले धाएँ त, थुप्रो धाएँ त, त्यसले गर्दाखेरि अहिले पनि धाइराखेकै हो। अब निवेदन नल्याइकन गाग्री लिएर आएको म, अहिले चाहिँ एक्लै आएको छु, थुप्रै अरू पनि जान्छु भन्दै हुनुहुन्थ्यो, एक्लै आएको छु।
कहिले जानु? कहिले जानु?
आवश्यक कहाँ मन्त्रालय भोलि जान्छु, भोलि
प्रधानज्यूसँग नि भेट्नुहुन्छ?
भेट्छु, उहाँहरूसँग पनि भेट्ने,
होइन, तपाईँलाई म हर्क साम्पाङ स्वतन्त्र एउटा मेयर आएकै कारणले हेपियो भन्ने लागेको छ।
त्यही लागेको छ।
सङ्घीय सरकारले त त्यसो गर्नु मिल्दैन।
मिल्दैन, त्यही त भनेको त। अब पार्टीको सरकार भएको कारणले यस्तो छ, अब नेपालको सरकार भएदेखि त अब यो सबै कुरा बुझ्नुपर्ने थियो होइन। अब नेपाली जनताले नै चुनेको मान्छे हो, स्थानीय सरकार प्रमुखै हो नि त। तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपियो, विभेद गरियो कि
यो आरोप अहिले तपाईँको आरोप मात्रै हो कि सरकारले त त्यसो गर्नु मिल्दैन नि, एक स्थानीय तह।
त्यो त अब मिल्दैन। अब त्यो आरोप होइन भनेर उहाँहरूले पुष्टि गरिदिनु पऱ्यो नि त, प्रोजेक्ट लगाइदिनु पऱ्यो।
मेयर साहब, जस्तो कि तपाईँ अनवरत खटिराख्नु भएको छ पानीको समस्या समाधानको लागि।
ओहो हो,
धरानमा पानी समस्या समाधान भइसकेको छ भन्ने त तपाईँले भन्नु होला। तपाईँ फेरि रित्तो गाग्री लिएर आउनु भएको छ।
यस्तो छ पानी, यस्तो छ पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु होइन। तर केन्द्र सरकारले पनि त केही गर्नु पऱ्यो होला। खानेपानी मन्त्रालय छ नि यहाँ होइन, मन्त्रालयको काम के हो त्यो हो नि। मैले त सबै थोक गरिसकेँ।
तर खानेपानी मन्त्रालयले त केही
तर योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो मेयर साहब, हामी सबै सँगै गएको थियौँ।
थुप्रो आएको थिएँ,
उहाँले त राम्रो तरिकाले बिन्ती गर्नुभएको थियो। तपाईँले त यो बेला भन्नुभएको थियो नि सर।
थिएँ। अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम संसारमा यसरी बोल्नुभयो 50वटा क्यामेरा अगाडि होइन, अनि भरे हेर्दा चाहिँ होइन रहेछ कि।
मेयर साहब तपाईँले हजुर तपाईँले भन्नुभएको थिएन। अहिले पनि तपाईँ मलाई विश्वासै लागेको छैन। 3 महिनामा फेरि सरकार जान्छ, तपाईँ 3 चोटि आउनुभयो, हामी 3 चोटि गयौँ त्यो ठाउँमा।
होइन, यस्तो छ, अब यो थोत्रे गाग्री आन्दोलन सुरु भयो। अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्रीले नै स्वागत है, त्यो छ गाग्रीको
कति बजेटको अपेक्षा गर्नुभएको छ?
मेयर साहब, अब तपाईँ जस्तै हरेक मेयर राजधानीमा गाग्री लिएर आउनु थाल्यो भने अनि यो सरकार कसरी चल्ने, सिस्टमले चल्ने भने गाग्री लिएर आउनु मुस्किल।
स्वागत। अब त्यो त खोइ पो त कसरी चल्ने हो, अब सिस्टमले चलोस् भनेर मैले त गरेकै हो, आएन।
के छ यो सरकारले
म त उभिरहन्छु, म त के गर्छु र, उभिरहन्छु। म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या अरे, उभिरहन्छु गाग्री लिएर।
कहाँ उभिने
त्यो कहाँ उभिनु भोलि फेरि त्यहाँ
जस्तै तपाईँ मन्त्रालयको ढोकामा गएर उभिनुहुन्छ कि मन्त्रीज्यूहरूसँग भेटेर उभिनुहुन्छ कि कस्तो खालको तपाईँको के रहेछ
हो। यस्तो छ, म उहाँहरूसँग भेट्ने नै हो मैले, होइन, भेट्ने नै हो मन्त्रालय अगाडि पनि त्यो उहाँको क्वार्टरमा, एक क्वार्टर बनेर सकेको
अलिक यता सार्नु न, यता तान्नु न यार, हामी त पठाउन खेतमा अलिक यता आउनु न यार, अलिक यता तान्नु न यार, यता आउनु न।
अब धरानवासीले तपाईँलाई चाहिँ केही सन्देश पनि पठाउनु भएको होला पक्कै पनि मन्त्रीज्यूसँग यो राखिदिनु भनेर।
गाग्री खुवाइदिने
तपाईँ आफै त्यहाँको जनप्रतिनिधि के के सन्देश राख्नुहुन्छ धरानवासीको लागि?
हो। धरानले हेला गर्नु भएन होइन, मेयर स्वतन्त्र भन्दैमा हेला गर्नु भएन। मेयर पनि म पनि नेपाली जनताले चुने हो है, अरूले चुने होइन, नेपाली जनताले चुने मान्छे।
तपाईँले स्वतन्त्र मेयरलाई हेला भयो भन्दै हुनुहुन्छ, यहाँ काठमाडौँमा चाहिँ फेरि बालेन शाह आफै पनि स्वतन्त्र हुनुहुन्छ र उहाँ चाहिँ एउटा भनौँ न कार्यकारी प्रधानमन्त्री सरहै काम गरिराख्नु भएको छ, उहाँले त्यस्तो भनिराख्नु भएको छैन।
बालेनजीको बारेमा कुरा गर्नु, उहाँको बजेट धेरै छ, बजेट धेरै छ होइन। धरान पनि नेपालभित्रै पर्छ भनेर बोध गराउन चाहन्छु एउटा कुरा होइन। र जुन बजेटले सम्बोधन गर्नुपर्छ कि गफले हुँदैन। गफले त गर्नुभयो उहाँहरूले, गफले त गर्नुभयो, भाषणले गर्नुभयो, गफले गर्नुभयो, कामले बजेटले पनि सम्बोधन गर्नु पर्यो धरानलाई।
सरकारले स्वतन्त्र मेयर बालेन शाह, सरकारले स्वतन्त्र मेयर बालेन शाह र स्वतन्त्र मेयर हर्क साम्पाङ बिच कस्तो खालको चाहिँ भिन्नता गरेको जस्तो फिल गर्नु?
बालेनजीको बारेमा कुरा गर्नु मलाई छैन होइन, उहाँको आफ्नै छ उहाँ।
होइन मेयर साहब, तपाईँलाई हेप्नुपर्ने, हेला गर्नुपर्ने कारण चाहिँ के छ होला?
एकैछिन भन्नु कृपया।
खोइ त्यही त हो, त्यही त भनेको सोध्ने, तपाईँले सोध्ने हो नि
त्यो
होइन, तपाईँले लागेको चाहिँ के छ, तपाईँको बुझाइ के हो, किन हेप्यो जस्तो लाग्छ?
उहाँहरूलाई, त्यसरी सोध्नु न। अब त्यो चाहिँ तपाईँहरूले सोध्ने हो, त्यही त मैले नबुझेर आएको
मेयर साहब,
जस्तो यो मुद्दामा अन्य जनप्रतिनिधि र त्यहाँको राजनीतिक दलको चाहिँ धारणा के छ
होइन, नबुझेर आएको म त्यही भएर। पानीको मुद्दा मेरो मुद्दा हो, अन्य जनप्रतिनिधिको के थियो मलाई थाहा छैन है। मेरो मुद्दालाई मैले स्थापित गर्नका लागि, खानेपानीको समस्या समाधान गर्नका लागि मैले के थोक चाहिँ गरिनँ, वर्ल्ड रेकर्ड राखिदिएँ मैले होइन, अझै पनि गरिरहेछौँ हामीले श्रमदानबाट। केन्द्र सरकारको पनि काम होला नि त,
मेयर साहब,
भनेको अन्य जनप्रतिनिधिको एकबद्धता छ छैन यो मुद्दामा?
सबले काम गरोस् भनेर क्या, कि मैले मात्रै गर्ने भनेर किन छैन? पानी त चाहिन्छ सबैलाई,
जस्तो तपाईँ एक्लै आउनुभयो नि त त्यो हिसाबले
एक्लै आउने हो नि के नि 1000 मान्छे लिएर आउनु त
होइन, तपाईँको यो मुद्दामा जस्तो फरक मत अन्य मुद्दामा देखिँदै गर्दा यो मुद्दामा के छ अन्य जनप्रतिनिधिको त्यहाँको राजनीतिक
होइन। खानेपानी चाहिएको छ, खानेपानीको तपाईँको चाहिँ समस्या मैले धेरै हदसम्म गरेको छु होइन। पहिला जस्तो समस्या छैन, पहिला असोजदेखि समस्या हुन्थ्यो, अहिले चैत वैशाखमा अलि थोरै समस्या छ।
मेयर साहब फेरि
तर दीर्घकालीन रूपमा धरानको खानेपानीले समाधान गर्नका लागि चाहिँ, समस्या समाधान गर्नका लागि चाहिँ केन्द्र सरकारले सप्तकोशीको पानी लगेर पाउनु डिपिआर बनाएर बसेको छ, पैसा छैन भन्दै बसिरहेको छ कि।
मेयर साहब बालेन शाहसँग पनि भेटघाट हुन्छ तपाईँको? मेयर साहब,
अब टावर बनाउन सक्ने होइन सरकारले, अरबौँको टावर बनाउन सक्ने सरकारले खानेपानी दिनुपर्ने हुँदैन। खानेपानी त विकास होइन क्या है, खानेपानी भनेको त आधारभूत आवश्यकता हो, अक्सिजन पछाडिको खानेपानी हो नि त होइन।
खानेपानी त आधारभूत अधिकार। तर मेयर साहबले आरोप लगाउँदाखेरि चाहिँ अलिक कुनै आधार बिना तपाईँले आरोप लगाइरहनु भएको छ, सङ्घीय सरकारले स्वतन्त्र मेयरलाई हेप्यो भनेर कुनै आधार कहाँबाट?
आरोप आधार बिना भने के त? त्यो त मलाई फिल भयो नि त, मलाई हेपेन भन्ने अनुभूत गराउनु भयो नि उहाँले।
मेयर साहब फेरि अहिले प्रश्न, तपाईँ मेयर साहब र बालेन शाह मेयर साहब बिच के चाहिँ भिन्नता गर्यो सरकारले, त्यो चाहिँ भनिदिनुहोस् न। स्वतन्त्र मेयर हो दुवैजना।
अब यस्तो छ, काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने एउटा बेसिक बुझाइ जुन छ नि नेपालीको नेताहरूको, यसलाई चेन्ज गर्नुपर्छ। काठमाडौँ मात्रै नेपाल होइन क्या, यो भ्याली बाहिर पनि नेपाल छ, त्यो हो। र अर्को कुरा, अब काठमाडौँ भनेको काठमाडौँसँग म दागिन चाहन्न होइन, उहाँको बजेटै ठुलो छ, हाम्रो बजेट सानो छ।
मेयर साहबले बालेन ज्यूसँग पनि भेटघाट गर्नुहुन्छ यो पटकको अवतरण?
खै भेट्छु कि भेट्दिनँ हो, अब कुरा चाहिँ भएको छैन।
के निम्तो आएको छैन?
उहाँलाई भेट्ने उद्देश्य होइन
सरकार पनि छ, तपाईँ त्यहाँ जानु गाग्री लगेर खड्के सरकार पनि तपाईँकै छेउमै छ क्यारे होइन, जानु
के त गाग्री लगेर किन जानु त्यहाँ? मैले त यहाँ मागे हो नि त, यहाँ माग्यो, आवश्यक पऱ्यो भने जाउँला, आवश्यक पऱ्यो भने जाउँला न त्यहाँ।
प्रदेश सरकारले केही सहयोग गर्न सक्थ्यो।
जस्तो तपाईँको र उपमेयरको सम्बन्धको विषयमा पनि भनिदिनुहोस् न, आज के छ?
त्यो एजेन्डा होइन मेरो, त्यो एजेन्डा होइन, त्यो एजेन्डा होइन।
तपाईँलाई शुभयात्रा भन्नुभयो, शुभयात्रा भन्नुभयो, विशेष कामले आउनुभएको छ।
मेयर साहब एकतालि गाग्री उचालिदिनु पर्यो।
हजुर, यो त मेरो प्रतीकात्मक आन्दोलन हो होइन, मैले त आन्दोलन गरिराख्नु पनि मिल्दैन, तर अब धरानले आन्दोलन
सरकारले कति बजेट छुट्याइदियोस् जस्तो लाग्छ तपाईँलाई मेयर साहब?
सरकारले 5 अर्ब दिनुपर्छ,
5 अर्ब बजेट छुट्याइदिनुपर्छ पानीको लागि मात्र।
4 अर्ब खर्च गरेर टावर बनाउन सक्ने सरकारले, करोडौँ रुपियाँ विदेश भ्रमणमा स्वास्थ्य उपचारमा खर्च गर्ने सरकारले होइन, खानेपानीको लागि धरान जो चाहिँ 124 वर्ष पुरानो हो, यसपालि 124 होइन स्थापना दिवस मनायो, 124, त्यति पुरानो सहरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नु पर्यो।
5 अर्ब दिन निकास भयो भने धरानको समस्या समाधान हुन्छ।
त्यसमा त्यति हुन्छ भन्ने डिपिआरमा होइन।
हेर्छ अब तपाईँ राजधानी आएर यो रित्तो गाग्री भरेर जानु होला,
अब यस्तो छ हेर्नुहोस् होइन, अब अरूले के गर्छ भन्ने कुरासँग म सरोकार राख्दिनँ, म के गर्छु is the matter होइन, म के गर्छु भन्ने चाहिँ कुरा।
तपाईँ योजना नपारी जानुहुन्न
म मेरो काम गरिरहन्छु, मेरो श्रमको अभियानदेखि लिएर हरेक कुरा मेरो चाहिँ नि होइन पालिकाको कामहरू गरिरहन्छु। त्यति मात्रै नभएर सङ्घीय सरकारबाट बजेट लानका लागि मैले के के गर्नुपर्ने छ, हिजो निवेदन लिएर आएँ, थुप्रैचोटि धाएँ होइन, तर म कसैको होइन त्यो के जति मोल्न चाहिँ सक्दिनँ है।
मेयर साहब, जस्तो कि तपाईँ
अधिकार हो, विकास भनेको धराने जनताको अधिकार हो, नेपाली जनताको अधिकार हो, त्यो अधिकारलाई लिनलाई आऊ।
स्टन्ट गर्यो हर्क साम्पाङले भनेर भन्ला।
स्टन्ट, म जति स्टन्ट सबैले गरिदिए त यो देश के हुन्थ्यो होला?
मेयर साहब तपाईँ 1 बजे नै यहाँ आउने सेड्युल रह्यो।
धरान आउनु न, धरान आउनु न, मैले स्ट्यान्ड गरेर के के गरेँ होइन, त्यतिको स्टन्टहरू सबैले गरिदिए त होइन।
मेयर साहब,
2 वर्ष 6 महिनादेखि ढुङ्गा बोकेर दुनियाँभरको गरेर चाहिँ नि है नगरपालिकाको काम बाहेकै फेरि एक्स्ट्रामा त्यसरी स्टन्टहरू सबैले गरिदिए त क्या।
भनेको तपाईँको कन्क्लुजन चाहिँ तपाईँ स्वतन्त्र भएकोले गर्दाखेरि सरकारले उपेक्षा गर्यो धरानलाई, त्यसरी पनि बुझौँ।
प्रधानमन्त्रीज्यूहरूले हजुर के भन्नु
तपाईँ स्वतन्त्र मेयर भएकोले धरानलाई उपेक्षा गर्यो सङ्घीय सरकारले।
त्यही हो मेरो बुझाइ, त्यही हो, त्यही।
मेयर साहब, आन्तरिक विमानलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ? समय तपाईँको पनि 1 बजे यहाँ आउने थियो, तर लगभग 2 घन्टा ढिलो आउनुभयो।
ढिलो भयो।
किन चाहिँ यसरी चाहिँ विमान पनि ढिलो ढिलो हुन्छ? यसको व्यवस्थापनबारे के भन्नुहुन्छ?
अब त्यो त अब सबै थोक मैले भनेर साध्य पनि छैन होइन। अब यहाँ पनि एयर ट्राफिक छ है, अनि माथि पनि 5 मिनट जति निकै हल्ला आयो आज।
मेयर साहब, गाग्री पनि उठाइदिनु न यसरी सबैले। एकछिन एकछिन राखिदिनुहोस् है मेयर साहब, सबैतिर हेर्नुहोस्, सबैतिर हेर्नुहोस्। मेयर साहब, गाग्री
आशा त मैले जहिले पनि गरिरहन्छु, म चाहिँ आशा गरिरहन्छु र अरूलाई
मेयर साहब, गाग्री,
उसले सुन्दैन भने नसुनोस् न त, के गर्नु होइन, उसले सुन्दैन भने नसुनोस्। भोलि हरेक मान्छेले गाग्री उठाएर चाहिँ नि होइन बोल्न थालेपछि त सुन्छ होला नि।
मेयर साहब गाग्री
तर अब के गर्नु, अब भेट्न चाहनुहुन्छ के गर्नु? एयरपोर्ट पनि बनाउनु पर्ने हो, तर त्यही हो, अब यताबाट पानी त दिएको छैन, एयरपोर्ट त विकास हो होइन, पानी भनेको जीवनको आधार हो, त्यो त दिएको छैन, एयरपोर्ट त नेक्स्ट कुरा हो, त्यो नेक्स्ट लेभल
मेयर साहब, तपाईँलाई कुकाहा टूको पाइप तान्ने बेलामा तपाईँ लड्नुभयो र हर्क साम्पाङले चाहिँ स्टन्टबाजी गरे भनेर पनि भनिरहेको छ नि सर।
हो।
तर अख्तियारमा मुद्दा पनि लागिरहेको छ तपाईँलाई, पानी खुवाउनुको अख्तियारले मुद्दा लाउनु के छ?
एकचोटि आउँदा हुन्थ्यो नि, एकचोटि आउँदा हो। मलाई मुद्दा नलागेको विषय भनेको चाहिँ म नाली सफा गर्छु, फोहोर मैला टिप्दा त्यसमा मात्रै लागेको छ।
पानी खुवाउँदा पनि आफ्नो धरानमा धराने जनता श्रममा जान्छन्, उल्टै पैसा तिर्छन्, उल्टै काम गर्छन्, तर पनि मुद्दा किन सरकारले लाउँछ?
पानी खुवाउँदा बिरुवा रोप्दा उता
अख्तियारले किन यसरी खेद्छ?
खै किन लाउँछ हो, त्यो चाहिँ तपाईँहरूले सोध्नु पर्यो, मैले तपाईँबाट
हामीले सोधिरहेको छौँ, तपाईँले
मुद्दा त खै प्रदेशमा हैरान।
मेयर साहब गाग्री फेरि उठाइदिनु।
ल यो चाहिँ यो यसो
मेयर साहब, अख्तियारको मुद्दाबारे के भन्नुहुन्छ? के विषयमा अख्तियारले तपाईँलाई मुद्दा दर्ता गर्यो? अख्तियारको मुद्दा त जेन्युन हुन्छ
श्रमदान नगर्नु अरे हौ,
श्रमदान गर्न
श्रमदान गरेकै आधारमा होला र?
श्रमदान नगर्नु अरे, पानी नल्याउनु
श्रमदान गरेकै आधारमा पत्रकारले मिल्छ
हो। खै
क्यामेरा
प्रतिवेदन
मेयर साहब बारम्बार विवादमा आइरहनुहुन्छ, भन्ने छ कि काठमाडौँतिर मेयर साहब?
अरू केही छ? विवादमा काम गर्ने मान्छे विवादमा आउँछ नि त है।
तपाईँको बसाइ कति दिन होला मेयर साहब यहाँ?
हो, नबोलिकन परिवर्तन आउँछ,
सब यहाँ मान्छे
परिवर्तन आउँछ त नबोलिकन।
तपाईँ पनि नबोली प्रश्न सोध्नु त भन्नु,
मेयर साहब कति दिनको बसाइ हो?
नबोली हुँदैन क्या बाबा, यो मुख भात खाने मात्रै होइन नि।
धेरै धेरै भयो धेरै
हजुर, यो त थोरै भयो, यो त थोरै भयो, अझै धेरै बोल्नुपर्छ, किनभने अन्धकार अझै बाँकी छ।
छोड्दै भाइ सबै अझै धेरै बोल्नु।
जबसम्म गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सहर हरेक कुनाबाट मान्छे जाग्दैनन् नि, तबसम्म म जस्तो मान्छे, म लगायत म जस्तो मान्छे।
मेयर साहब तपाईँ पछिल्लो समय सोसियली एक्टिभ कम हुनुभयो, सोसियल मिडियामा कम एक्टिभ हुनुभयो।
होइन, थुप्रो छ। आजै मात्रै मैले 50वटा पोस्ट लगाइसकेँ, अब जहाँ गएर फेरि 50वटा आउँछ, 100 वटै।
दिनको 50।
आज फुर्सद पनि भयो नि त।
मेयर साहब, अब तपाईँ स्वतन्त्र भएर आउँदाखेरि धरान हेपियो।